नमस्कार सर मिसहरू, स्वागत छ। पुनः म 20 प्लस प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, प्यान कल्चरमा पोखरीको पानीको सतह कम्तीमा कति मिटरभन्दा बढी कम हुनु हुँदैन? Option A 1 metre, option B 1.5 metre, option C 2 metre, option D 2.5 metre. सही उत्तर रहेको छ प्यान कल्चरमा कम्तीमा 1.5 मिटर पानीको गहिराई हुनु उपयुक्त हुन्छ। प्रश्न नम्बर 2, गिल रोट रोगको उपचारका निम्ति के को प्रयोग गर्न सकिन्छ? अप्सन ए 3 देखि 5% नुनको झोल, अप्सन बी 5 ppm को मालाकाइट ग्रिनद्वारा पोखरीको उपचार, अप्सन सी 5 ppm को पोटासियम परम्याङ्गनेटको झोल, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 3, तलका मध्ये कुन परजीवीको मुखमा सकर्स हुने गर्दछ? अप्सन ए फित्ते जुका, अप्सन बी गोलो जुका, अप्सन सी फोक्सोको गोलो जुका, अप्सन डी माइट्स। सही उत्तर रहेको छ अप्सन ए फित्ते जुका। प्रश्न नम्बर 4, गोलो जुका कुन वर्गमा पर्दछ? Option A Nemathelminthes, option B cestodes, option C Platyhelminthes, option D माथिका कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन ए निमाथिहेल्मिन्थिस। प्रश्न नम्बर 5, अल्बेन्डाजोल प्रति किलो डोज रेट कति हुने गर्दछ? अप्सन ए 5 देखि 7 mg, option be 7 देखि 10 mg, option C 10 देखि 15 mg, option D 20 mg। सही उत्तर रहेको छ अप्सन सी 10 देखि 15 mg। प्रश्न नम्बर 6, उल सटर डिजिज भनेर कुन रोगलाई चिनिन्छ? Option A FMD, option B anthrax, option C HS, option D BQ। सही उत्तर रहेको छ अप्सन बी एन्थ्र्याक्स। प्रश्न नम्बर 7, भ्यागुते रोगको विरुद्धमा कुन खोपको प्रयोग गरिन्छ? Option A BCG, option B lyophilized vaccine, option C polyvalent vaccine, option D alum precipitated vaccine. सही उत्तर रहेको छ option D alum precipitate vaccine. प्रश्न नम्बर 8, ब्रुसेलोसिस रोगले मुख्यतः जनावरको कुन अङ्गमा सबैभन्दा बढी असर गर्दछ? अप्सन ए कलेजो, अप्सन बी मृगौला, अप्सन सी प्रजनन अङ्ग, अप्सन डी छाला। सही उत्तर रहेको छ अप्सन सी प्रजनन अङ्ग। प्रश्न नम्बर 9, मिल्क रिङ टेस्ट तलका मध्ये कुन रोग निदानका निम्ति प्रयोग गरिन्छ? अप्सन ए भ्यागुते, अप्सन बी क्षयरोग, option C brucellosis, option D चरचरे। सही उत्तर रहेको छ अप्सन सी ब्रुसेलोसिस। प्रश्न नम्बर 10, गङ्गौटी रोगको क्वारेन्टाइन अवधि कति दिनको हुने गर्दछ? अप्सन ए 14 दिन, अप्सन बी 21 दिन, अप्सन सी 44 दिन, अप्सन डी 60 दिन। सही उत्तर रहेको छ अप्सन बी 21 दिन। प्रश्न नम्बर 11, फाउल पक्स रोगको विरुद्धमा प्रथम खोप कति उमेरमा लगाइन्छ? अप्सन ए 6 देखि 8 हप्ता, अप्सन बी 5 महिना, अप्सन सी 4 हप्ता, अप्सन डी 9 महिना। सही उत्तर रहेको छ अप्सन ए 6 देखि 8 हप्ता। प्रश्न नम्बर 12, र्यान्डरपेस्ट रोग विश्वबाट उन्मूलन भएको घोषणा आधिकारिक रूपमा कहिले गरिएको थियो? अप्सन ए सन् 1990, अप्सन बी सन् 2011, अप्सन सी सन् 2002, अप्सन डी सन् 2010। सही उत्तर रहेको छ अप्सन बी सन् 2011। प्रश्न नम्बर 13, तलका मध्ये कुन अङ्गमा करिङ्कल्स पाइने गर्दछन्? अप्सन ए पाठेघर, अप्सन बी सानो आन्द्रा, अप्सन सी ठुलो आन्द्रा, अप्सन डी मुटु। सही उत्तर रहेको छ अप्सन ए पाठेघर। प्रश्न नम्बर 14, एक्टिनोमिया भनेर कुन रोगलाई चिनिन्छ? Option A milk fever, option B grass tetany, option C ketosis, option D Drowns cow syndrome. सही उत्तर रहेको छ अप्सन सी किटोसिस। प्रश्न नम्बर 15, हरियाणा गाईको उत्पत्ति कुन देशमा भएको थियो? अप्सन ए बेलायत, अप्सन बी भारतको पन्जाब, अप्सन सी भारतको हरियाणा, अप्सन डी पाकिस्तानको सिन्धु प्रान्त। सही उत्तर रहेको छ अप्सन सी भारतको हरियाणा। प्रश्न नम्बर 16, मेरिनो जातको भेडाको उत्पत्ति कुन देशमा भएको थियो? Option A Bharat, option B Spain, option C बेलायत, अप्सन डी न्युजिल्यान्ड। सही उत्तर रहेको छ अप्सन बी स्पेन। प्रश्न नम्बर 17, ड्युरोक जातको बङ्गुरको वयस्क माउको शारीरिक तौल कति हुने गर्दछ? अप्सन ए 230 देखि 210 केजी, अप्सन बी 210 देखि 400 केजी, अप्सन सी 270 देखि 390 केजी, अप्सन डी 250 देखि 350 केजी। सही उत्तर रहेको छ अप्सन सी 270 देखि 390 केजी। प्रश्न नम्बर 18, लुलु गाईको गर्भ अवधि कति दिनको हुने गर्दछ? अप्सन ए 280 दिन, अप्सन बी 250 दिन, अप्सन सी 255 दिन, अप्सन डी 288 दिन। सही उत्तर रहेको छ अप्सन ए 280 दिन। प्रश्न नम्बर 19, भैँसीमा प्रोइस्ट्रस पिरियड कति समयको हुने गर्दछ? अप्सन ए 3 दिन, अप्सन बी 2 दिन, अप्सन सी 4 दिन, अप्सन डी 5 दिन। सही उत्तर रहेको छ अप्सन ए 3 दिन। प्रश्न नम्बर 20, हे बनाउनको निम्ति घाँसको कुन अवस्थामा काट्नु उपयुक्त मानिन्छ? अप्सन ए फुल फुल्ने अवस्थामा, अप्सन बी 10% फुलिसकेपछि, अप्सन सी 30 देखि 50% फुल फुलिसकेपछि, अप्सन डी माथिका सबै। सही उत्तर रहेको छ अप्सन बी 10% फुल फुलिसकेपछि। प्रश्न नम्बर 21, लुम्बिनी प्रदेशको कृषि क्षेत्रमा हरित स्वयंसेवक विकास तथा परिचालन कार्यविधि 2076 प्रधानमन्त्री प्रदेश मन्त्री परिषदबाट कुन मितिमा स्वीकृत भएको हो? अप्सन ए विक्रम सम्वत 2076 8 महिना 14 गते, अप्सन बी विक्रम सम्वत 2076 9 महिना 14 गते, अप्सन सी 2076 9 महिना 7 महिना 14 गते, अप्सन डी 2076 7 महिना 14 गते। सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2076 9 महिना 14 गते लुम्बिनी प्रदेश हरित स्वयंसेवक विकास तथा परिचालन कार्यविधि मन्त्री परिषदबाट पारित भएको हो। प्रश्न नम्बर 22, राष्ट्रिय मत्स्य विकास नीति 2079ले मत्स्य क्षेत्रको समग्र विकासका लागि कतिवटा उद्देश्यहरू तय गरेको छ? अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तिनवटा, अप्सन डी चारवटा। सही उत्तर रहेको छ अप्सन डी चारवटा। प्रश्न नम्बर 23, लिमे भैँसी पहिलो पटक ब्याउने उमेर कति हो? अप्सन ए 3 वर्ष, अप्सन बी 5 वर्ष, अप्सन सी 8 वर्ष, अप्सन डी 10 वर्ष। यसको उत्तर सरमिसहरूले कमेन्टमा छोड्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।